हेलो नमस्ते, छ्याजालो, welcome back विकास। आज चाहिँ हामी नागे पोखरीको यात्रामा छौँ र हामीले यात्रा सुरु गरिसकेका छौँ। आज हामी चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइ, हामी सबै आफन्तहरू यात्रा सुरु गरे है त।
ल गाइसहरू होइन, हामी भच्चेक आइपुगिसक्यौँ। अब चाहिँ हाम्रो यहाँबाट होइन नम्कीको यात्रा हुन्छ। नम्कीपछि चाहिँ हामी माथिको यात्रा सुरु गर्छौँ होइन त? ल ल साथीहरू, हामी चाहिँ अब बाइकको लास्ट के भन्ने स्टेसनमा आइपुगिसक्यौँ है। अब हामी चाहिँ यहाँबाट चाहिँ बाइक राखेर होइन, यहाँबाट बाइक राखेर चाहिँ हामी अब यो बाटो छ नि, यो उकालोबाट चाहिँ हामी सुरु गर्छौँ यात्रा। अब दाइ, अब यहाँबाट चाहिँ हिँड्नलाई चाहिँ अब तपाईँ के चाहिँ प्लानिङमा हिँड्नु सोच बनाउनु भएको भन्नु त ल।
अब बाहिरको रमणीय दृश्यहरू भने चाहिँ अब आजली बर्खाको समय पनि भयो, बर्खा लाग्न थाल्यो।
हजुर।
तर पनि ठिकै छ, भाइहरू दाइहरू छ। जो सब भोलि चाहिँ केही रमणीय दृश्यहरू देखिन्छ कि भन्ने त्यो अपेक्षा गरेको छु।
हो, त्यो हामी स्योर तपाईँहरूलाई हामी देखाउनेछौँ है त। ल ल है त, रेडी भइसक्यो ल है त।
जोसका साथ केटाहरू रेडी छ अहिले।
ल केटा मुभ ल ल है त साथीहरू, हामी सुरु गऱ्यौँ है त हिँड्नलाई। ल ल ल अब हामी यात्रा सुरु गऱ्यौँ। लाग्छ हामीलाई हाम्रो यात्रा सक्सेस हुन्छ र हामी सक्सेस बनाउँछौँ र हामी नागे पोखरीलाई पनि दर्शन गर्छौँ। अब त्यहाँको दृश्यहरू, रमणीय भ्यूहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है त।
3255।
टोटल चाहिँ
दुध पोखरी,
नागे पोखरी चाहिँ तपाईँको 3255, 6 घन्टा लाग्दो रहेछ है दुध पोखरी। ओहो ल है त, अब हामी ल हेर्नुहोस्, हामी यत्रो यात्रा गर्दैछौँ। अब मनमा अलिकति डर त भइरहेछ यो यात्रा कसरी पुरा गर्ने भनेर, तर हामी सुरु गरिसक्यौँ होइन बाम्बोस? ल ल ल ल।
दाइ।
अब हाम्रो भाइ चाहिँ कट्टु नलाउने रे, ऊ चाहिँ जिन्समै पार गर्ने भन्ने प्लानिङ छ उसको।
मेरो जिन्स बेस्ट हो कि फेरि एकदम।
सक्सेस गर्छ नि त जिन्स बेस्ट। ल ल ल ल ल। बल लगाउँदैछ। हाम्रो ठुलो दाइले चाहिँ भूत प्रेतहरू अनि यसो यहाँको अब देवी देवताहरूलाई सम्झेर हामी सबैलाई उ गर्नुभएको छ। ल हामी लाग्यौँ। हामी चाहिँ बिच बाटोमा विश्रामको क्रममा हामीले पानी भेटेको छ होइन। त्यो बाबाले पानी मजा आरिलेछ हो, भोलिकोसम्म खाइदिने हो क्या एकैचोटि।
चिसो छ यार,
हो।
मर्छ त यार, घाँटी दुख्छ होला पानीले त।
दामी यार पानी, दामी है, टेस्टी छ। नमरी दिइरहेछ होइन मजाले पानी,
मजा यार, लास्टै चिसो रहेछ यार, मौसम नै चिसो, पानी पनि चिसो पोखरीमै हो।
मजा आयो है। है। ल है, ल हाम्रो दाजुभाइहरू रामबस रामबस, कस्तो भइरह?
ठिकै छ, बुढो मान्छे होइन,
त्यो चाहिँ एकदम पर्यो है।
अब चाहिँ छ, अब चाहिँ यात्रा गर्नु।
ल ल
खान्छ।
सुलुलुलु। सुलुलु। ल है त साथीहरू, हामी बिच बाटोमा आइपुगिसकेका छौँ है। अब के भन्ने, यात्रा गरिरहेछौँ। अब मेरो नम्बर यहाँ छ है। अब हामी है यात्रा हाम्रो कुरै नगरौँ, कस्तो भइरहेको यो हाम्रो धेरै वर्ष अगाडिदेखिको प्लानिङ हो, र आज सक्सेस भयो।
यात्रा मजा भइरहेछ, रमाइलो। बबाल। प्लानिङ हो।
हामी
मौसम खराब भए पनि पानी परेन, साथ दिइरहेछ केटाहरू मजाले हिँडिरहेछ।
एकदम। त्यसको लागि हामी होइन, त्यसको लागि हामी यो चाहिँ मनोज गुरुङलाई चाहिँ बढी दिन्छौँ होइन, उसले गर्दा हो हामी अहिले यहाँसम्म आइपुगेको। ल है त साथीहरू, हेर्दै गरौँ। ओ आकाश गडाङ गुडुङ हानिसक्यो। यहाँको लेफ्टबाट चाहिँ दुध पोखरी होइन, अब राइटबाट चाहिँ हामी नागे पोखरी लाग्छौँ। ओइ टु यो चाहिँ दुध पोखरी जाने बाटो है। यहाँबाट चाहिँ यहाँको परीक्षालय रहेछ, यहाँ बस्ने खाने ठाउँ। हामी राइटबाट लाग्दैछौँ, हामी चाहिँ अब नागे पोखरीतिर लाग्छौँ। दुध पोखरी चाहिँ लेफ्टमा छ। ल साथीहरू है त लागौँ है त। ल ल है, हामी चाहिँ पानी परेर है यसरी सबैजना चाहिँ यसरी प्लास्टिक ओढ्ने कार्यक्रम गरिरहेछौँ।
त्यहाँ बसेर बल्ल त्यो तिरुमा खान यहाँ यहाँको त जति खायो त्यति खाइरहन्छ भाइ भनेर भनेको।
ल साथीहरू, पानी पर्यो, के गर्ने त साथीहरू?
यस्तो छ स्थिति अब यहाँ। यो दिपक दाई
हो भाइ,
सही छ यार।
Welcome to Pangdu Kharka. ल है त साथीहरू, हामी यहाँ आइपुग्यो। साह्रै यो ओइ होइन, यो नागे पोखरी जाने बाटो चाहिँ साह्रै ठिक लाग्यो हामीलाई, किनकि हामीले केही समय हिँडेपछि चाहिँ पानीको धाराहरू अनि परीक्षालयहरू नि भेट्यौँ होइन। यो चाहिँ एकदम राम्रो पाठ हो। यसको लागि यो अर्जुनकोट गाउँपालिकाले गर्नुभएको यो कामलाई चाहिँ हामी एकदम राम्रो र धेरै धन्यवाद दिन चाहन्छौँ। यतिको चाहिँ हुनुपर्छ है, हामीलाई खुसी लाग्यो। सबैलाई यो रुटमा आउनेहरूलाई पनि राम्रो हुनेछ अवश्य पनि। यस्तो चिजहरू तपाईँहरूले बनाइदिनु भएकोमा झन् हामीलाई हिँड्न सहज अनि तिर्खा लागेको बेला पानीहरू पनि पिउनलाई एकदम राम्रो वातावरण मिलाइदिनु भएको छ। Thank you so much है। अहिले हामी अब यहाँ आइपुगेको छौँ। अब यहाँबाट फेरि हामी लाग्छौँ। अब केही समय भन्नाले अलिक केही घन्टा हामी फेरि यहाँबाट यात्रा गर्नेछौँ। ल साथीहरू, हामी चाहिँ होइन यहाँ आइपुग्यौँ। 2880को हाइटमा आइपुगिसक्यौँ। सायद यही होला बाघ ओडा भन्ने चाहिँ। अब धेरै छैन अब हामीलाई। ल साथीहरू, हामी चाहिँ है नागे पोखरी फाइनली आइपुग्यो है, 3255को हाइटमा है। ल यतिको रातिको हामी यस्तै रातिको 6:30 उनीलाई आएको पानी धारा खोज्दा नि नपा, उनीलाई आएको पानी धारा खोज्दा नि नपाएको, उनीलाई आएको पानी धारा खोज्दा नि नपाएको, उनीलाई आएको धारा खोज्दा नि नपा, खोज्दा नि नपा, उनीलाई आएको पानी।
स्पेसल अब जे जस्तो भयो भने खिर भात पाकिसक्यो है। पाक्यो क्या? साइलो साइलो कस्तो भयो खाना?
भुटुवा चाहिँ पाकेको रहेछ, छाला चाहिँ अलिक चाम्रो रहेछ।
हँ? उही कान्छाको यहीँ यहाँ टोपी। सर के भयो त तिमी? सन्चो छैन? ल ल ठुल्दै यस्तै भयो है ठुल्दै। ल है। ए के भयो यस्तो? ए कान्छा। हेलो साथीहरू, गुड मर्निङ है, गुड मर्निङ नागेपोखरी है। हामी नागेपोखरीमा चाहिँ अब मर्निङ टाइममा चाहिँ अब ट्याक्क अब जाडो भयो साथीहरू है, जाडोको चाहिँ मनाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ हाम्रो स्पेसल चाहिँ नागेपोखरीको स्पेसल चिज चाहिँ हामीले यहाँ झारिसकेका छौँ होइन। अनि अब यसलाई चाहिँ हामी च्याट्ट लाएर चाहिँ ट्याक्क गरेर झोल दिने हो अनि चिसो हट। हेलो साथीहरू, म चाहिँ है फाइनली नागेपोखरी आइपुगिसक्यो है। अब यो चाहिँ बिहानको टाइममा छु म, बिहान लगभग 7 बजिसक्यो होला। अनि राम्रोसँग सबै ठाउँ चाहिँ खुल्ला भएको छैन, पुरै बादलले ढाकिरहेछ। अनि फाइनली यो पछाडि मेरो यो यो देखेको छ पछाडिको चाहिँ, अनि यो चाहिँ हाम्रो यहाँ बारपाक देखिँदो रहेछ यहाँबाट राम्रोसँग। अनि प्लस तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूले देख्न सक्नुहुन्छ है, म नागेपोखरी आइपुगिसकेँ फाइनल्ली साथीहरू है। तपाईँहरूले पनि यहाँबाट नागेपोखरीलाई को को आउनु भएको, को आउनु भएको छैन, यहाँ नआइपुग्न सक्नुहुने मान्छेहरूले पनि नागेपोखरीलाई यहीँबाट तपाईँहरूले सम्झेर नागेपोखरीलाई दर्शन गरिदिनु होला फाइनल। अनि यहाँ विशेष गरी यो ठाउँलाई चाहिँ धार्मिक स्थल भनेर नै चिनिन्छ अनि पर्यटकीय ठाउँ पनि हो। अनि यो ठाउँमा हामी सम्पूर्ण चाहिँ यदि तपाईँहरू टाढा हुनुहुन्छ, तपाईँहरू आउन सक्नु भएन र आउन खोज्नु मन हुनुहुन्छ भने चाहिँ तपाईँहरू केही समस्या छैन यहाँ आउनलाई। तपाईँहरू हाम्रो यो गोर्खा बजारबाट लागेपछि अनि भच्चेक नम्की हुँदै माथि सिरान डाँडामा आइपुगेर त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो साधनमा आउन सक्नुहुन्छ। अनि आफ्नो साधनमा आएर त्यहाँ केही साधन राखेर तपाईँहरू त्यहाँबाट आफ्नो पैदल यात्रा सुरु गर्न सक्नुहुन्छ। सुरु गरेपछि तपाईँहरू केही समय तपाईँहरू चाहिँ अलिकति कठिनाइ पनि भोग्नुपर्ने हुन्छ। अब हिँडाइमा कठिनाइ त अवश्य हुन्छ। कठिनाइ पनि कठिनाइलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम रमाइलो रूपले हामी कुन ठाउँमा जाँदैछौँ, विशेष गरी किन जाँदैछौँ भनेर चाहिँ त्यो कठिनाइहरूलाई पनि भुलेर तपाईँहरू बिस्तारै फेरि पनि आफ्नो यात्रा सुरु गर्न सक्नुहुन्छ। आफ्नो यात्रा सुरु गर्दा तपाईँहरूले विशेष गरी हामीले भोगेको कुरा र अहिले हामीले पाइरहेको देखिरहेको कुराहरू चाहिँ के हो भने तपाईँहरू केही खानेकुराहरू चाहिँ तपाईँहरूले विशेष गरी बोक्नुपर्ने हुन्छ। त्यो चिज चाहिँ तपाईँहरूलाई सहज होस्। कुनै अब तपाईँहरूलाई कुनै गाह्रो फिल हुन्छ, कुनै तपाईँहरूलाई अब केही समस्या छ भने चाहिँ तपाईँहरूले आफ्नो लागि चाहिँ केही मेडिसिनहरू, सामानहरू होइन, केही औषधि, जीवनजल विशेष गरी होइन, अलिकति आफूलाई अलिकति गाह्रो हुँदा चाहिँ लिने चिजहरू लिनु सक्नुहुन्छ। अनि तपाईँहरूले पानीहरू चाहिँ पानीहरू त यो ठाउँमा प्रशस्त पाइँदो रहेछ। बस्ने ठाउँ पनि केही घन्टा हिँडेपछि फेरि मिनट हिँडेपछि तपाईँहरूले फेरि प्रतीक्षालय अनि पानीको धाराहरू भेट्न सक्नुहुन्छ। त्यसको लागि केही समस्या हुँदैन। विशेष गरी खानेकुराहरू तपाईँहरूलाई केही समस्या पर्छ, गाह्रो हुन्छ बाटोमा हिँड्दा भने चाहिँ त्यस्तो सामानहरू चाहिँ लिएर आउनुहोला।
यहाँ आउनलाई त्यस्तो गाह्रो समस्या चाहिँ छैन, त्यस्तो साह्रो समस्या पनि मैले देखेन। देख्न त हाइट त राम्रै छ है, हाइट चाहिँ 3255 माथि छ है, त्यतिको हाइट छ। चिसो छ यो ठाउँ, चिसो भए पनि समस्या चाहिँ केही आउँदैन। नागे पोखरी हो यो चाहिँ हाम्रो, यो चाहिँ गोर्खा जिल्लाको प्रसिद्ध धार्मिक स्थल भनेर पनि मानिन्छ यो ठाउँलाई। यो विशेष गरी चाहिँ यो चाहिँ नागपञ्चमीको दिनमा चाहिँ यहाँ ठुलो मेला लाग्छ। अनि यो त्यसै गरी यो यहाँको नागलाई चाहिँ पूजा गरेर आफ्नो धर्म अनुसारको अनि आफ्नो भगलहरू पनि यहाँ आएर तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ र गर्न आउँदो रहेछ मान्छेहरू चाहिँ, किनकि यो चाहिँ एकदम ठुलो धार्मिक स्थल भनेर पनि हामीहरूले चिनेको र हामीले सुनेको पनि हो। अब यो ठाउँमा चाहिँ हामीहरूले आउनलाई हामीले पनि धेरै पहिलादेखिबाट सोचिरहेको थियौँ अनि फाइनली।
मेरो नाम कृष्णप्रसाद धिताल, म अजिरकोट 2 खरीबोटमा बस्छु अनि म पेसाले चाहिँ बालगृह सञ्चालक र आज हामी पनि यो नागे पोखरी जाँदै आएको गरेको। नागे पोखरी चाहिँ अहिले स्थानीय पर्यटकको थलो बनाएको छ र गाउँपालिकाले पनि अहिले इन्फर्मेसन बोर्डहरू राखेर यसलाई अलिक चिनारी गरेका छन्। यहाँ चाहिँ विशेष गरेर नागपञ्चमीमा चाहिँ एउटा मेला लाग्छ अनि यो धेरै अगाडि लगभग एक शताब्दी नै भयो यसको चाहिँ सुरुवात भएको। अनि यो चाहिँ धेरै पर्यटकीय गन्तव्य बन्न सक्छ। धन्यवाद।
यो पोखरी छ नि, त्यो चाहिँ आफै
हजुर, यो आफै हो, यो प्राकृतिक हो, प्राकृतिक हो।
जस्तो त्यो त्यहाँ त्यो सर्पको त उति त मान्छे
त्यो त यो चाहिँ अघिल्लो सरकारले बनाएको हो, यो 54-55 सालमा बनाएको। त्यहाँको विशेषता चाहिँ त्यो पोखरीमा पात देखिन्न क्या।
हजुर।
अनि त्यस पछाडि उतापट्टि बर्खामा 3टा सिलिङ्गे रह भन्ने छ, अनि त्यो पोखरी जत्रै बस्छ, त्यो चाहिँ पानीले मात्रै परे।
साथीहरू है, यहाँ लाली गुराँस पनि होइन, यहाँ गजबकै छ। ल दामी टिप्यो भाइ, दामी सेतो लाली गुराँस। बिस्तारै टिप, बिस्तारै। ल ल। भाइ, तँलाई चाहिँ यहाँ आएर चाहिँ कस्तो फिल भयो, कस्तो लाग्यो, ल त्यो कुरा राख्दै त।
मलाई एकदम खुसी लागिरहेछ दाजुभाइहरू यसो मिलेर आउँदा चाहिँ होइन, धेरै खुसी।
ल ल,
कुनै दिनको छेडा हुन्छ रमाइलो गरेको जिन्दगीमा होइन, चाहिन्छ।
हामीलाई यो चिजहरू चाहिन्छ, हामीलाई। ल, हिजोको बास चाहिँ हाम्रो यो घरमा भयो। यो घर बनाएर राखिदिनु हुने को हुनुहुन्छ उहाँलाई त एकदम धेरै विशेष धन्यवाद दिनैपर्छ। यस्तो ठाउँमा है, यत्रो हाइटमा पनि यो बस्ने ठाउँको व्यवस्था रहेछ, टोयलेट सबै कुरा के। अब यतिको व्यवस्था चाहिँ हुनुपर्छ। जसले यो व्यवस्था गरिदिनु भयो उहाँलाई विशेष गरी एकदम धेरै धन्यवाद। यो चाहिँ सायद यहाँको यो ठाउँको स्थानीय तहले नै बनाएको हुनसक्छ सायद। यो चाहिँ मलाई त्यतिसम्म चाहिँ मेरो लागि चाहिँ त्यो लाग्छ मलाई है। ल है साथीहरू, यहाँ त फेरि हेर यस्तो खतरा खतरा चिजहरू पनि हुँदो रहेछ है। ल यत्रो हाइटमा पनि है भैँसीहरू यार, गोठहरू अरे यहाँ। सही हो, सही हो केटा हो। साथीहरू, हामी चाहिँ नागे पोखरी चाहिँ दर्शन गरेर हामी चाहिँ यो बिहानको लगभग 10 बज्न लाग्यो। हामी चाहिँ बिस्तारै ओह्रालो झर्दैछौँ। अब बाटो पनि अब ओह्रालोमा हिँड्न नि गाह्रै हुन्छ नि त, त्यही भएर झर्दैछौँ। मेरो नम्बरी चाहिँ अगाडि ड्याङ्ग नम्बरी हामी है। अब यस्तै छ, धेरै थियो हाम्रो यसरी घुम्ने चाहना हुँदाहुँदै हामीले विशेष समयले गर्दा र आफ्नो कार्यव्यस्तताले गर्दा यसरी घुम्न पाएको थिएन। आज चाहिँ हामी फाइनली हाम्रो घुमाइ पनि कम्प्लिट भइसक्यो साथीहरू। अब तपाईँहरू पनि यसरी नै साथीभाइहरू दाजुभाइहरू मिलेर नागेपोखरी चाहिँ आउनुहोला। म चाहिँ के भन्छु भने हाम्रो गोर्खा जिल्लाको विशेष धार्मिक स्थल नागेपोखरीलाई पनि तपाईँहरूले एकचोटि भिजिट गरेर केही घन्टाहरू चाहिँ सङ्घर्षपूर्ण यात्रा गरेर तपाईँले नागेपोखरीको यस्तो राम्रो रमणीय ठाउँहरू घुम्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामी गोर्खावासीले पनि तपाईँहरूलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छौँ है त, हाम्रो गोर्खाको नागेपोखरी घुमिदिनु होला। यो चाहिँ अजिरकोट गाउँपालिकामा पर्छ। धेरै सुन्दर ठाउँहरू छ है। यस्तो हेर्नु त, यति राम्रो ठाउँहरू छ। आमामामामामा, मजा आउने के, आनन्द आउने। यति माथि हाइटमा आउँदा कस्तो मजा आउने। गोठालो जाँदा लाएको माया। अनि के हो?